समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यक सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुन्दिन हुन विनम्र अनुरोध गर्दछु। आज अत्यन्तै चन्द्रपात्र अनुसार पवित्र दिन परेको छ। चन्द्रपात्र अनुसार छैठौँ महिनाको चौथीको दिन परेको छ र यो दिन किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ सम्यक भगवानले आजकै दिनमा समस्त प्राणीहरूको कल्याणार्थ धर्मचक्र प्रवर्तन गरेको दिन हो आज भनेर मान्दै आइएको छ। र एक वर्षमा सम्यक भगवान बुद्धको मार्गमा चारवटा महान पर्वहरू पर्दछन्, जस्तो कि बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन, देव अवतरण दिवस र नै हरिद्य प्रातिहार्य दिवस। त्यसमध्ये आज चाहिँ धर्मचक्र प्रवर्तन दिवस चन्द्रपात्र अनुसार परेको छ। र हामीले यस पवित्र दिनमा आज शनिबार पनि परेको र धर्मदेशनाको शीर्षक चाहिँ अघिपछि हामीले भावनाक्रम, महायान सूत्र अलङ्कार जस्ता कुराहरूलाई मूल विषय बनाएर समथ विपश्यनाको बारेमा धर्मदेशना गर्दै आइरहेका छौँ। र आज पनि महायान सूत्र अलङ्कार भावनाक्रमलाई नै आधार बनाएर र विशेष गरेर धर्मचक्र भनेको के हो त्यसलाई हामीले बुझाउने कोसिस गर्नेछौँ। गत हप्तामा हामीले महायान सूत्र अलङ्कारलाई लिएर कसरी हामीले अभ्यासमा उत्रिन सकिन्छ भन्दाखेरि महायान सूत्र अलङ्कारको पहिलो अध्यायमा नै शरणागति, शरणमा जानुपर्ने विषयको रूपमा बताइएको छ। शरणमा जानुपर्ने भन्दाले के बुझियो त भन्दाखेरि हामीले सुरक्षित स्थानको सहारा लिनुपर्ने भन्ने कुरा हुन्छ। यो भव संसारमा जे जति पनि, चाहे व्यक्तिले बनाइएको होस् वा प्राकृतिकबाट निर्मित भएको होस्, जे जति पनि बनेका छन् यी सबै बिग्रिने खालका छन्, बिग्रिने स्वभावका छन्। त्यसकारण जुन कुरो बिग्रिने स्वभावको हो त्यो कदाचित सुरक्षित हुन सक्दैन। त्यसकारण सुरक्षित स्थान भनेको चाहिँ अनि महायान सूत्र अलङ्कारमा बताए जस्तै त्रिरत्न भनिन्छ। बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न को शरणमा जानु नै सुरक्षित स्थानको शरण लिएको भनेर बुझिन्छ। सुरक्षित स्थानको शरण कसरी बन्यो त त्रिरत्न भन्दाखेरि बुद्ध रत्न भन्नाले सम्यक भगवानले सुरक्षित स्थानमा कसरी पुगिन्छ भनेर, सुरक्षित अवस्था कसरी हासिल गर्न सकिन्छ भनेर सही मार्ग आज्ञा हुन्छ। र जुन मार्ग हो, जुन मार्गबाट प्राप्त हुनुपर्ने उपलब्धिहरू हुन्, त्यो स्वयं सुरक्षित स्थान हो। र त्यहाँसम्म पुग्नुको लागि हामीलाई हौसला बढाउने, सहयोग गरिदिने त्यो सङ्घरत्न। त त्यस किसिमले त्रिरत्न चाहिँ सुरक्षित स्थान भयो भन्ने कुरा चाहिँ यहाँ बताइयो। त शरणमा जाने कसरी भनेदेखि तपाईहरुलाई थाहा भएकै कुरा हो, सुन्दै आउनु भएको छ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, यिनै पदहरूलाई वाचन गरेर शरणमा गइन्छ। बुद्धं शरणं गच्छामि भन्नाले के बुझियो त भन्दाखेरि हरेक बनाइएका बनेका चिजहरू जुन बिग्रिने स्वभावको छन् त्यसको शरणमा गएर काम छैन, बिग्रिने स्वभावको शरणमा गएर दिगो छैन। एकछिन हो कि हो कि जस्तो त हुन्छ, तर अन्ततगत त्यसले हामीलाई धोका दिन्छ। त्यसकारण एउटा कुरा यो भयो। अर्को विशेष कुरा चाहिँ बुद्धं शरणं गच्छामि भन्नाले के बुझियो त भन्दाखेरि यो भव संसारमा छलोक, कहिलेकाहीँ छलोक, कहिलेकाहीँ पातोक भनिन्छ, कहिलेकाहीँ त्रिधातु भनिन्छ। यो सबै भव संसारकै कुराहरू भए। तल्लो स्तरदेखि लिएर माथिल्लो स्तर, तल्लो स्तर भन्दाखेरि दुर्गति, नर्क, प्रेत, पशुदेखि लिएर माथिल्लो स्तर स्वर्गदेखि ब्रह्मलोक, अरूप धातुसम्म भव संसार काहीँ कतै पनि ढुक्क छैन, सन्चो छैन, ढुक्क हुने खालको सन्चो चाहिँ छैन। त्यहाँ एक किसिमको दुःखले जेलिएको छ, जसलाई संस्कार दुःख भनिन्छ। यो संस्कार दुःख भनेको आम जनमानसले सजिलै बुझ्न सक्दैनन्। यता साधक साधिकाले साधना गरेको अनुभूतिबाट मात्रै यसलाई जान्न सकिन्छ। र यो संस्कार दुःख यो भव संसार सबै ठाउँमा व्यापक रूपमा फैलिएको छ। यो संस्कार दुःखले जहाँ जहाँसम्म पुगेको छ त्यहाँ त्यहाँसम्म चाहिँ असुरक्षित छ, सुरक्षित छैन। त्यसैले हामीले बुद्धम शरणम गच्छामि भन्दाखेरि ढुङ्गाको शरण गएर पनि सुरक्षित भएन, पानीको शरणमा गएर पनि सुरक्षित भएन, हैन? हावा, चट्याङ, बिजुली, आगो आदि आदि जुनै पनि कुराको शरणमा गएर पनि सुरक्षित भएन। भनेपछि जहाँ कतै पनि यो संस्कार दुःखले व्यापक रूपमा जेलिएको छ। यो सम्यक भगवान बुद्धले जान्नुभयो। जानेर अनि असली शरण गमन सुरक्षित स्थान चाहिँ बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न हुन् भनेर चाहिँ बुद्धम शरणम गच्छामि भनियो। भन्नुको तात्पर्य संस्कार दुःख, अरू दुःख त छँदैछन्, अरू वेदना त छँदैछन्, संस्कार वेदनाका मसिना बुन्दाहरूबाट पनि उम्किनको लागि, पार हुनुको लागि बुद्धम शरणम गच्छामि भनिएको, यत्तिकै भनेको त होइन। अहिले हामीले आम व्यक्तिले बुझेको बुझाइमा मात्रै सीमित छैन। बुद्धम शरणम गच्छामि भनेको यो संस्कार दुःख, संस्कार उपेक्षा, अर्को भाषामा उपेक्षा वेदना, अर्को शब्दमा उपेक्षा वेदना भनिन्छ, त्यसलाई सम्यक भगवानको भाषामा संस्कार दुःख पनि भनिन्छ। यो उपेक्षा वेदना चाहिँ त्रिधातु पुरै व्यापक रूपमा फैलिएको छ। त्यसैले यो त्रिधातु अन्तर्गत पर्ने जुनै पनि कुराको शरणमा गएर सुरक्षित छैन। त्यसैले त्रिधातुबाट मुक्त हुनुभएका, पार हुनुभएका, पारमी हुनुभएका सम्यक भगवान बुद्धको शरणमा जानु नै बुद्धम शरणम गच्छामि। उहाँले तपाईलाई सुरक्षा दिनुहुन्छ। कसरी भन्दाखेरि सही मार्ग देखाएर, हातमा लड्डु दिएको जस्तो गरेर त्यसरी त होइन।
हातले सुमसुम्याएर यसो घाउ निको पारेको जस्तो त्यसरी त होइन। अनि कसरी बुद्धले शरण दिनुहुन्छ, हामीलाई सुरक्षा प्रदान गर्नुहुन्छ भन्दाखेरि सही मार्ग बताएर। तपाईँलाई असली शरण दिने चाहिँ सही मार्ग नै हो। मार्ग स्वयं चाहिँ तपाईँको सुरक्षित स्थान हो। त्यो भनेको तपाईँले बोध गरेको सही धर्म, सही ज्ञान, त्यो चाहिँ स्वयं सुरक्षित छ। त्यसपछि त्यहाँसम्म पुग्दाखेरि विभिन्न च्यालेन्जहरू छन्, विभिन्न बाधा अड्चनहरू छन्। कसरी यसबाट यसलाई पन्छाउँदै जाने भन्दाखेरि त्यहाँ एउटा सहयोगीको आवश्यक पनि पर्ला। ती मद्दत दिने मद्दतगारहरू चाहिँ सङ्घरत्न भए। त्यसरी सङ्घम शरण गच्छामि। त त्यस्तो किसिमले हामीले अनि यो महायान सूत्र अलङ्कारको पहिलो अध्यायमा त्रिरत्न चाहिँ सुरक्षित स्थान, अरू कुनै पनि भव संसारको देवी देवतादेखि लिएर सारा जे जति पनि छन् सबै असुरक्षित छन् भन्ने कुरा चाहिँ अरूको भरमा होइन, श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञाबाट चाहिँ यसलाई जान्नुपर्ने हुन्छ, यसलाई बोध गर्नुपर्ने हुन्छ। र सम्यक भगवान बुद्धले 29 वर्षसम्म त आफ्नै बाबासँगै दरबारमै बिताउनु भएको कुरा त सबैलाई थाहा छ, जानेका छन्। 29 वर्षपछि अनि उहाँको पनि प्रश्न यही थियो, सुरक्षित स्थान चाहिँ कहाँ होला, के होला? किनकि यहाँ जे जति घटनाहरू छन्, जे जति व्यक्तिहरू, जे जति चिज बीजहरू छन्, सबै असुरक्षित छन्, बन्दैछन्, बिग्रिँदैछन्, बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको छ। यो बन्ने बिग्रिनेको जालोबाट मुक्त कसरी हुने, सुरक्षित कसरी हुने भन्ने नै हो। त्यो बन्ने बिग्रिने भएर नै व्यक्तिहरू बुढो हुन परेको हो, बन्ने बिग्रिने भएर नै रोगी हुन परेको हो, बन्ने बिग्रिने भएर नै मर्नु परेको हो। के यो बन्ने बिग्रिनेबाट मुक्त हुने उपाय छैन र? के एउटा मानव चोला पाएर जहिले पनि ए बन्ने बिग्रिनेकै दास भएर बस्नुपर्ने हो र भन्ने भगवानको चाहिँ दरबारमा बस्दाखेरि यो ठुलो प्रश्न। यो प्रश्नको उत्तर पाउनुको लागि सम्यक भगवानले दरबारी या मोज मस्तीमा बसेर त उत्तर पाउन सजिलो थिएन। र उहाँले ठुलो त्यागलाई स्वीकार्नुभयो। त्यो त्याग यति ठुलो थियो कि अहिलेसम्म कसरी पनि सम्यक भगवान बुद्ध बाहेक यस्तो खालको त्यागलाई अपनाएको हामीले पाउँदैनौँ। उहाँ 29 वर्षको हुनुहुन्थ्यो, नौजवान हुनुहुन्थ्यो, जवानी अवस्था थियो, खाउँ खाउँ लाउँ लाउँ भन्नको बेला हो। उहाँको अति सुन्दरी श्रीमती हुनुहुन्थ्यो यशोधरा। त्यति बेला विश्व सुन्दरी भने जस्तै अति नै सुन्दरी हुनुहुन्थ्यो उहाँ। उहाँको उमेर ढल्कँदै गएको पिता हुनुहुन्थ्यो, ठुलो जिम्मेवारी पनि थियो राज्यको। यो सबै कुराहरू हुँदाको जिम्मेवारी हुँदा हुँदै पनि यो बन्ने बिग्रिनेबाट उम्किने बाटोको खोजी त त्यहाँ थिएन। त्यहाँबाट निस्कन जरुरी थियो। उहाँ जान्नुहुन्थ्यो उहाँमाथि कति जिम्मेवारी छ, र पनि त्यो चोटलाई स्वीकारेर समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ यो बन्ने बिग्रिनेबाट मुक्ति सुरक्षित कसरी होला भनेर यो ठुलो त्याग तपस्या भगवानले स्वीकार गर्नुभयो। अन्य कथाहरूमा यस्तो हामीले पाउँदैनौँ, हैन?
आफ्नो केही पाउनुको लागि ठुलो लडाइँ गरेर धेरै जीव हत्या गरेकाहरू पनि हामीले पाउँछौँ, कथा कुथुङ्गेहरूमा थुप्रै पाइन्छ त्यहाँ। तर सम्यक भगवान बुद्धको जीवनीमा अरूको कल्याणको लागि आफ्नो सुखको बलिदान दिनुभएको छ त्यहाँ। ठुलो बलिदान हो यो। जसरी यो प्रश्नको उत्तरको खोजीमा 6 वर्षको अथक प्रयासपछि सही उत्तर पाउनुभयो। यो कोही व्यक्तिबाट, कुनै अन्य व्यक्तिबाट पाएको होइन, आफ्नै मेहनत, आफ्नै परिश्रमबाट, आफ्नै मनलाई प्रयोगमा ल्याएर उहाँले यो बन्ने बिग्रिनेबाट कसरी मुक्त हुने भन्ने उत्तर पाउनुभयो। त्यो उत्तरलाई भनिन्छ चार आर्य सत्य। दुःखलाई सही ढङ्गले जान्नुपर्छ, दुःखको स्रोत के हो त्यसलाई फ्याँक्नुपर्छ, दुःख अन्त भएको अवस्था के हो त्यसलाई हासिल गर्नुपर्छ, त्यहाँसम्म पुग्ने बाटो अपनाउनुपर्छ भनेर सम्यक भगवानका यी चारवटा बुन्दाहरू, चार आर्य सत्य नै त्यो जटिल प्रश्नको उत्तर थियो। र उहाँले त्यो उत्तर यसरी प्राप्त गर्नुभयो कि अनुभूतिबाट, मात्र सुनेको भरमा होइन, मात्र चिन्तन गरेको भरमा होइन, अनुभूतिबाट, आफ्नै मेहनत परिश्रमबाट वैशाख पूर्णिमाको दिनमा हाल बिहारको बोधगयामा अनि पिपलको वृक्षमुनि बसेर पूर्वपट्टि फेस पारेर उहाँले यो सही उत्तर अनुभूतिद्वारा प्राप्त गर्नुभएको थियो। र यो के को लागि थियो भन्दाखेरि मात्र अरू प्राणीको कल्याणको लागि। र यो मार्गमा, यो महायानको मार्गमा के छ भन्दाखेरि अरूको कल्याण हुनु नै आफ्नो कल्याण हो। त्यसकारण आफ्नो कल्याण भन्ने त्यहाँ तोकिएर केही पनि गरिँदैन। आफ्नो लागि, मेरो लागि भनेर तोकेर केही पनि गर्ने अवसर छैन यहाँ। जे गरिन्छ अरूको लागि नै गरिन्छ। अरूको हित भयो भने आफ्नो हित स्वतः भएको मानिन्छ। अरूको खुसीमा आफ्नो खुसी ठानिन्छ। अरूले पाएको सुखमा आफूले पाएको सुख ठानिन्छ। त्यस्तो मार्ग हो यो महायान बोधिसत्वको मार्ग। तसर्थ सम्यक भगवानले सम्यक ज्ञान प्राप्त गरिसक्नु भएपछि यो त अरूको लागि थियो, अरूको उद्धारको लागि, विश्व कल्याणको लागि। यो त सीमित र परिवारको लागि भन्ने कुरा रहेन, सीमित देशको लागि भन्ने कुरा रहेन। यो त यस्तो एउटा चाहिँ औषधि हो जुन रोग बिमारले हामीलाई अनादिकालदेखि सताउँदै आएको छ, त्यसको लागि यो त अचम्मभरि औषधि हो यो सम्यक भगवानको ज्ञान। र जुन ज्ञान जुन अरूको लागि सम्यक भगवानले दिन चाहनुभयो, तर यसो हेर्दाखेरि त योग्य पात्र त पाउनु भएन। सही भाँडो भगवानले प्राप्त गरेको ज्ञानलाई स्वीकार्न सक्ने सही भाँडो भएको व्यक्तिहरू त धेरै गाह्रो देखियो, धेरै गाह्रो देखियो। सबभन्दा पहिला त एकजना व्यक्ति थिए सही भाँडो, उनको नाम असित ऋषि पनि भनिन्छ, कालदेवल ऋषि पनि भनिन्छ। उनी थिए। उनीले नै भगवानलाई चाहिँ बाल्यकालमा आएर दुधे बालक हुँदाखेरि नै आएर भविष्यवाणी गरेका, यी व्यक्ति भविष्यमा बुद्ध बन्नेछन् भनेर। उनी त्यो भविष्यवाणी गर्ने ऋषि सही व्यक्ति थिए, सही भाँडो योग्य पात्र थिए। त भएर के गर्नु, उनको उमेरै पुगेन। सम्यक भगवानले ज्ञान प्राप्त गर्दाखेरि उनी बितिसकेका थिए। त्यसपछि अर्का दुईजना सही व्यक्ति योग्य पात्र थिए, आलार कालाम र उदक रामपुत्र, जसको आश्रममा भगवानले केही समय बिताउनु भएको थियो। तर अहिले आएर ती व्यक्तिहरू पनि बितिसके। अब बितिसके तापनि उनीहरूले कुनै लोकमा त जन्म्यो होला, त्यहाँ गएर सुनाउन मिल्दैन भने मिल्दैन थियो, किनकि ती व्यक्तिहरू यस्तो लोकमा जन्म लिएका थिए कि जुन लोकमा शून्य सुनाउने कार्य नै हुँदैन थियो।
जसले अहिले अरूप धातु भनिन्छ। त्यो अरूप धातु पनि संसारै हो, त्यहाँ पनि संस्कार दुःखले पीडित छन्, उपेक्षा वेदना त्यहाँ पनि हुन्छ, तर त्यहाँ शून्य सुनाइ सुनाउने र सुन्ने काम हुँदैन। फेरि भगवान अलिकति निराश भए जस्तो त्यहाँ देखिन्छ। उहाँ सम्यक सम्बोधि ज्ञान प्राप्त गरेर 7 हप्ता बितिसक्यो र पनि धर्मचक्र गर्ने अवसर पाइरहनु भएको छैन, किनकि सही भाँडो भएको व्यक्ति पाएको छैन, दिमागको भाँडो सही भएको व्यक्ति पाएको छैन। घोप्टेको भाँडो भएकोलाई सुनाएर काम छैन, चुइएको भाँडो भएको, चुइएको दिमाग भएको व्यक्तिलाई सुनाएर त काम छैन, विष हालेको दिमाग भएको व्यक्तिलाई सुनाएर त काम छैन। त्यसकारण सही पात्र, योग्य पात्रको पर्खाइमा भगवान हुनुहुन्थ्यो। त्यति बेला आम जनमानसले एकदम सम्मान दिएका देवताहरू थिए, ब्रह्म देवता र इन्द्र देवता। यी ब्रह्म देवता र इन्द्र देवता आएर भगवानमा बिन्ती गर्छन्, हे भगवान, यस्तो ज्ञान प्राप्त गरिसकेपछि भगवानले विलम्ब नगरिकन धर्मचक्र गरिदिनु पर्यो भनेर पटक पटक, एकपटक होइन धेरै पटक बिन्ती गर्छन्। खाली हात होइन, हजारौं पोरा भएको सुवर्ण चक्र ब्रह्माले चढाउँछन् र दाहिने शङ्ख इन्द्रले चढाएर त्यो सगुन मिलाएर धर्मचक्र गर्नु पर्यो भनेर भगवानमा बिन्ती गर्दछन्। र अनि भगवानले पनि स्वीकार्नुहुन्छ। त्यसकारण त्यो सगुनलाई अहिलेसम्म पनि कायम राखेर कल्याण मित्र गुरुहरूका जाँदाखेरि खाली हात कहिले पनि नजानु, केही न केही लिएर जानु, भलै एउटा फुलको थुङ्गा भएर पनि भए तापनि लिएरै जानु। खाली हात गयो भने त्यसलाई अपशकुन मानिन्छ। त्यसकारण ती ब्रह्म देवता र इन्द्र देवताले जुन बहुमूल्य सगुन चढाए अनि भगवानले पनि धर्मचक्र गर्नेछु भनेर स्वीकार्नुभयो। त्यसपछि सम्यक भगवान बुद्ध त्यहाँ बुद्ध भएको 49 दिन बितिसकेको थियो। बर्मा देशबाट आएका दुईजना व्यापारीहरू त्रपुष र भल्लिक भन्ने व्यापारीहरू उत्तर भारततिर व्यापार गर्न आउँदथे र सोही जङ्गलबाट जाने क्रममा उनीहरूसँग एउटा बुद्धिमान हात्ती पनि थियो। त्यो हात्तीले जान्दथ्यो कि अगाडिपट्टि कतै खतरा त छैन, कतै एउटा केही त हुँदैन भन्ने कुरा त्यो हात्तीले जान्दथ्यो र ऊ त्यहाँ रोकिन्थ्यो। त्यही अनुरूप जब उनीहरू त्यो मार्गबाट जाँदै थिए, हात्ती रोकियो। ओहो, यहाँ के खतरा त छैन भनेर त्यहाँ निरीक्षण गर्दाखेरि आकाशवाणी भयो, हे व्यापारीहरू हो, यहाँ सम्यक भगवानले भर्खरै सम्यक सम्बोधि ज्ञान लाभ गर्नुभएको छ, उहाँले आहार ग्रहण गर्नुभएको छैन, तिमीहरू धेरै भाग्यमानी रहेछौ, सम्यक भगवानलाई भोजन चढाऊ भनेर यसरी आकाशवाणी हुन्छ। र ती व्यापारीहरू दुईजना मेन थिए, त्रपुष र भल्लिक भन्ने व्यापारीले आफूले ल्याएको सत्तुमा मह मिसाएर सम्यक भगवानलाई चढाउँछन्। तर भगवानको हातमा केही त थिएन, त्यो लिने थालहरू बटुको केही त थिएन। त्यसपछि तत्कालै त्यहाँ विभिन्न व्यक्तिहरू आएर कसैले सुनको कचौरा बनाएर बटुको चढाए, भगवानले अस्वीकार गर्नुभयो। कसैले चाँदीको चढाए, कसैले पित्तलको चढाए, विभिन्न किसिमले चढाए, तर ती सबै बटुकोहरूलाई भगवानले अस्वीकार गर्नुभयो। अस्वीकार भन्नाले चाहिँदैन भन्नुभएको होइन, सबै चढाए, तर त्यसलाई चाहिँ तत्कालै ग्रहण गरिहाल्नु भएन। त्यसपछि उत्तरबाट आएका वैश्रमण भन्ने व्यक्तिले ढुङ्गाबाट बनेको भिक्षा पात्र चढाए र बाँकी अहिले चढाएको भिक्षा पात्र पनि त्यसैमा ब्लेसिङ गरेर ढुङ्गाको भिक्षा पात्र चाहिँ सम्यक भगवानले आफ्नो आजीवनसम्म प्रयोग गर्ने भिक्षा पात्रको रूपमा स्वीकार गर्नुभयो। र ती व्यापारीहरूले चढाएको मह मिसाएको सत्तुहरू चाहिँ भगवानले स्वीकार गर्नुभयो र ती व्यापारीहरूलाई भगवानले आशिष पनि दिनुभयो। जुन आशिष अहिले धोमङ धारणी सङ्ग्रह ग्रन्थको अलि तलतिर छ। तपाईँले धोमङ ग्रन्थ पढ्दाखेरि त्यहाँ भल्लिक र त्रपुसलाई दिएको आशीर्वचन भनेर आउँछ, विषय सूचीमा त्यहाँ छ। तपाईँसँग नेपाली धोमङ छ भने तपाईँले पढ्न सक्नुहुन्छ। र त्यो सत्तु भगवानले ग्रहण गरिसकेपछि ती त्रपुस र भल्लिकलाई आशीर्वचन दिने क्रममा भगवानले अनि ती व्यापारीहरूले हामीलाई एउटा मायाको चिन्ह चाहियो रे, सम्झनाको चिन्ह चाहियो, भगवानले दिनु पर्यो भनेर बिन्ती गर्दाखेरि भगवानले आफ्नो शिरको केस 9वटा तानेर तिमीहरूलाई यो मायाको चिन्ह भनेर 9वटा केस, जसलाई अहिले केस धातु भनिन्छ, दियो। र ती व्यापारीहरूले पछि आफ्नो देश बर्मामा फर्केर गएर त्यो केस 9वटा केसमध्ये 8वटा केस चाहिँ स्तूप बनाएर ससम्मानका साथ पूजा गरेर राखे। हाल आएर त्यो स्तूप बर्माको राजधानी याङ्गुनमा, रङ्गुनमा विशाल स्तूप, यसको उचाइको हिसाबले हाम्रो बौद्ध स्तूपभन्दा पनि अग्लै हुनुपर्छ जस्तो मलाई लाग्छ। म त्यहाँ पुगेको छु, दर्शन गरेको छु, अद्भुत छ त्यहाँ। र एउटा केस धातु चाहिँ अलग्गै स्तूपमा राखिएको छ, बाहिर स्तूपभित्र चाहिँ विहार गुम्बा छ। त्यो चाहिँ अहिले पनि हामीले दर्शन गर्न सकिन्छ। तपाईँले त्यहाँ मोबाइलको क्यामेराबाट जुम गरेर हेर्नुभयो भने कल्ली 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 परेको भगवानको केस धातु अहिले पनि त्यहाँ दर्शन गर्न सकिन्छ। त्यसपछि सम्यक भगवानले अब कसलाई ज्ञान दिउँ त, योग्य पात्र त छैनन्, को होलान् भनेर फेरि पनि हिम्मत गरेर कोही त होलान् भनेर हेर्दाखेरि अनि पञ्चवर्गीय भिक्षुहरूलाई भगवानले देख्नुभयो, ज्ञानचक्षुले देख्नुभयो। ती पञ्चवर्गीय को थिए त भन्दाखेरि जब सम्यक भगवानले कठोर तपस्या गर्नुभएको थियो अनि त्यहाँ एउटा हल्ला खल्ला चल्यो, गौतम त अब तपस्याबाट बिते अरे अथवा के भए अरे भन्ने ठुलो हल्ला खल्ला एकान दुईकान हुँदै त्यो समाचार कपिलवस्तुसम्म पुगेको थियो। त भगवानका आफ्ना पिता राजा शुद्धोदनले यो समाचार सुनेर अति दुखी भए र 500 जना सेवकहरूलाई, 5 जना ब्राह्मण समेत 500 जना सेवकहरूलाई खटाएर पठाइदिए कि तिमीहरू गएर सिद्धार्थ राजकुमारको सेवा गर्नु भनेर। यसरी 500 जनाको जमात आउँदाखेरि भगवानले एक एक सयबाट एक एकजना छानेर लिनुभयो, अरू सबैलाई फर्काइदिनु भयो। तिनी 5 जना ब्राह्मणहरू हुन् जुन भगवानको सेवक, भगवानको सेवामा खटिएका, र उनीहरू पनि एकदमै दिमागवाला थिए, सही धर्म साधना गरेर मुक्त हुन चाहन्थे र त्यो मार्गको खोजीमा थिए। अब उनीहरूलाई पुरा विश्वास थियो कि यो मार्ग सिद्धार्थले पत्ता लगाउनेछन् र हामीलाई पनि बताउनेछन् भन्ने उनीहरूमा ठुलो एउटा चाहिँ आशा भरोसा थियो र उनीहरूले चाहिँ सिद्धार्थलाई सेवा गरे। भगवान त अब तपस्यामा बस्नुभयो।
र पछि आएर यति घोर तपस्या थियो कि त्यो अब यो हाम्रो सोचबाट धेरै परको कुरा हो। ती सबै कुरालाई हामीले अहिले शब्दमा व्यक्त गर्न पनि सक्दैनौँ। त्यति कठिन कठोर तपस्यालाई भगवानले चाहिँ अपनाउनु भएको थियो। किनकि त्यति बेलाका व्यक्तिहरू सारा दुःखको कारण नै यही शरीर हो भनेर ठान्दथे। यो शरीरलाई तडपाएर, यो शरीरलाई गलाएर लग्यो भने पाप काटिन्छ र मुक्त हुन्छ भन्ने कुरालाई स्वीकार गर्दथे। र ती व्यक्ति त्यसरी स्वीकार्ने ती व्यक्तिहरूलाई सही मार्गमा ल्याउनको लागि भगवानले यो मार्ग अपनाउनु भएको हो, कठोर तपस्या। यदि यो शरीर नै सारा समस्याको जरो हो भने यो शरीरलाई गलाएर तडपाएर लान्छु नि त, यदि मुक्ति पाइन्छ भनेर भगवानले यो मार्ग अपनाउनु भयो। तर पछि आएर यो गलत थियो। त्यहाँ रहेका अन्य तपस्वीहरूको सोच टोटली गलत थियो, किनकि सारा समस्याको स्रोत शरीर होइन रहेछ। शरीर स्वयं दुखी छ, पीडित छ, तर त्यो पीडा दिने, दुःख दिने त अर्कै थियो भन्ने कुरा भगवानले जान्नुभयो। जाने पश्चात भगवानले त्यो मार्गलाई परित्याग गरिदिनु भयो र नयाँ मार्गको खोजीमा जानुभयो, जुन मार्गले अहिले आएर मध्यम मार्ग भनिन्छ। सम्यक भगवानले मध्यम मार्ग अपनाउनु भयो। मध्यम मार्ग कसरी बन्यो भन्दाखेरि यो शरीरलाई मोज मस्तीमा रमाउन दिएर पनि समस्याको समाधान छैन, त्यो त एउटा अन्त हो, अति हो, अतिमा जान हुँदैन। फेरि यो शरीरलाई तडपाएर खानै नदिएर एकदमै तडपाएर लानु पनि समस्याको समाधान होइन, यो अर्को अति भयो। यो दुवै अतिलाई त्यागेर मध्यम मार्ग भन्नाले उचित आचरण, उचित दृष्टि, उचित हेराइबाट मात्रै समस्याको समाधान हुन्छ भनेर भगवानले जान्नुभयो। जानिसकेपछि त्यो घोर तपस्या अति कमजोर भएको शरीरले घिसार्दै घिसार्दै निरञ्जना नदीसम्म पुर्याउनु भयो। त्यहाँ उहाँ नुहाउन चाहनुहुन्थ्यो, नुहाउँदाखेरि उहाँ ढल्नुभयो। यति कमजोर भइसकेको थियो कि शरीर कुन पेट हो कुन पिठ्यौँ हो छुट्याउनै नमिल्ने भएको थियो। पेट छाम्चो भन्दा पिठ्यौँ समाउन पुगिन्थ्यो, पिठ्यौँ समाउन खोज्दा पेटलाई समाउन पुगिन्थ्यो। यस्तो दुर्बल शरीर त भइसकेको थियो। र पनि हिम्मत गरेर, साहस गरेर उहाँ निरञ्जना नदीमा गएर नुहाउनु भयो। र निरञ्जना नदीको नजिक पनि एउटा सेनानी नाम गरेको गाउँ थियो। त्यो गाउँको एउटा वृक्ष मुनि गएर बिहानी पखको बेला थियो, त्यहाँ आसन ग्रहण गरेर बस्नुभयो। र त्यो गाउँको जमिनदारकी एकजना छोरी सुजाता, उनले चाहिँ कैयौँ गाईको दुधबाट बनाइएको निखारबाट बनाइएको खीर र सुनको पात्रमा ल्याएर भगवानलाई अर्पण गर्छिन्। यसको अर्को कहानी छ, त्यसमा अहिले हामी जाँदैनौँ। र त्यो खीर सम्यक भगवानले ग्रहण गर्नुहुन्छ र शरीर पुनः हृष्टपुष्ट भएर आउँछ, ताकतिलो भएर आउँछ। अब भगवानले जान्नुभयो कि यो शरीरलाई तडपाएर केही हुनेवाला छैन, समस्याको समाधान छैन। उचित भोजन गरेर नै, शरीरलाई स्वस्थ राखेर नै समस्याको समाधान हुन्छ भन्ने ज्ञान उहाँलाई भयो। र त्यसपछि भगवानले चाहिँ त्यो खीर ग्रहण गरिसकेपछि अनि त्यो पञ्चवर्गीयले देख्यो नि त, लौ अब यो गौतमले खीर खाएपछि यिनको व्रत बिग्रियो, पथभ्रष्ट भए, अब यिनीबाट ज्ञानको आशा गर्न सकिँदैन भनेर निराश भएर अनि भगवान कहाँ गएर उनीहरूले छोडेर अब बिदा गरेर गए। भगवानले सोध्नुभयो, ठिकै छ, तिमीहरू आउँदाखेरि पनि मलाई सोधेर आएका होइनौ, जाँदाखेरि पनि तिमीहरू जान सक्छौ भनेर भगवानले उनीहरूलाई जान दिनुभयो र आफ्नो मार्गमा अडिग भएर लागिरहनुभयो। र वैशाख पूर्णिमाको दिनमा भगवानलाई सही उत्तर अनुभूतिद्वारा प्राप्त भयो, जसलाई बोधि ज्ञान प्राप्त भयो भनिन्छ। र त्यसपछि अनि अहिले भनेको जुन अनुसार नै जुन धर्मचक्रको लागि ती पञ्चवर्गीयलाई भगवानले जान्नुभयो, यिनीहरू कहाँ छन् त अहिले, यिनीहरू एकदम ज्ञानका खोजीमा लागेका थिए, त्यति बेला उनीहरू मलाई छोडेर गए, अहिले कहाँ छन् होला भनेर ज्ञानको दृष्टिले हेर्दाखेरि उनीहरू काशी नजिकै त्यहाँ सारनाथ भन्ने ठाउँमा बसेका रहेछन्। भगवानले जान्नुभयो। अब बुद्ध गयाबाट सारनाथसम्मको यात्रा भगवानले तयार गर्नुपर्ने थियो। अति गर्मीको बेला हो नि त, त्यो यात्रा यति सजिलो थिएन। यदि भगवानले चाहनु भएको हो भने आफ्नो रिद्धि सिद्धि देखाएर पनि त्यहाँसम्म क्षणभरमा पनि पुग्न सक्नुहुन्थ्यो होला। तर त्यहाँ एउटा गर्नै पर्ने काम एउटा बाँकी थियो। त्यो काम चाहिँ काशी र बुद्ध गयाको बिचमा पर्दथ्यो। त्यो काम पुरा गर्ने भगवान पैदलै यात्रा गर्नै पर्ने थियो, नगरी नहुने थियो। त्यो एकजना व्यक्तिको खातिर, उसको हितको र कल्याणको लागि भगवान बुद्धले त्यति लामो यात्रा, अब अहिले गाडीमै गए पनि 6-6 घन्टा लाग्छ, यात्राको दूरी त्यति छ, अब पैदल यात्रा कति लाग्ला? अनि त्यो पैदल यात्रा तयार गरेर भगवान बुद्ध गयाबाट काशीतर्फ प्रस्थान गर्नुभयो र त्यो व्यक्तिलाई ठिक्कै बाटोमा भेटियो। यदि त्यो व्यक्तिले भगवानलाई नभेट्ने हो भने त्यो व्यक्ति भव संसारबाट कहिले पनि तर्नेवाला थिए, तर्न सक्दैन थियो। यदि भगवानलाई भेट्यो भने उसको मनमा धर्मको बिउ रोपिन्थ्यो र त्यो व्यक्ति भव संसारबाट तर्नेवाला थियो। यो भगवानले जान्नुहुन्थ्यो। यसैले कुनै पनि हालतमा एउटा व्यक्तिको खातिर भए पनि भगवानले चाहिँ लामो यात्रा, पैदल यात्रा तयार गर्नुभयो। यस्तो किसिमले भगवान चाहिँ पैदल यात्रा बुद्ध गयाबाट प्रस्थान गरेर काशी जाँदै गर्दाको बेला अनि बीच बाटोमा त्यो व्यक्तिसँग भेट हुन्छ। त्यो व्यक्तिले भगवानलाई देख्छ, उसले भगवानलाई सम्यक सम्बुद्ध भनेर त चिन्दैन, उसले चिन्दैन र पनि उसलाई अचम्म लाग्छ, किनकि भगवानको अनुहारमा सन्तुष्टता थियो, कुनै पनि मनमा पीडा, नकारात्मक सोच विचार त केही पनि थिएन, पुराका पुरा सकारात्मक मात्रै थियो। शिरदेखि पाउसम्म काहीँ खोट थिएन, शरीरमा खोट थिएन, वचनमा खोट थिएन, मन त पुरै ज्ञानमा रूपान्तरित भइसकेको थियो, काहीँ पनि खोट थिएन। उहाँको अनुहार थपक्कै बलेको थियो। त्यो देखेर उसलाई अचम्मै लाग्यो, कस्तो व्यक्ति हो यो, यस्तो मान्छे मैले जीवनभर देखेको थिएन, यो मान्छे त मान्छे होइन होला, कोही अर्कै लोकबाट आएको हो कि जस्तो उसलाई त्यो भान भयो। अनि ए फलाना, तिमी को हौ? तिम्रो अनुहार धपक्कै बलेको छ, तिमी कुनै देवता हो कि भनेर सोध्छन्। विभिन्न प्रश्नहरू गरेर सोध्छन्, तर भगवान्ले होइन होइन भन्नुहुन्छ। अन्तिममा को हो त भन्दाखेरि मलाई जितेको जिन भनिन्छ, मलाई सम्यक बुद्ध भनिन्छ भनेर भगवान्ले चाहिँ आफूले बुद्ध भनेर घोषणा त्यति बेला गर्नुभएको देखिन्छ। अरूको अगाडि आफूले बुद्ध हो भनेर घोषणा गर्नुभएको चाहिँ त्यति बेला गरेको देखिन्छ। तर उसले अझै पनि चिन्न सकेन। भन्नुको तात्पर्य ऊ भगवानको पछि लाएर आउन सकेन। तर त्यहाँ भगवानसँग जम्का भेट भएको त्यो सगुनले पछि गएर उसले भगवानसँग भेट्छ र ऊ तर्छ। ऊ त्यति भेट्नको लागि भगवानले लामो यात्रा तयार गरेर अनि त्यसपछि त्यो व्यक्ति त्यहाँबाट विदाई भएर जान्छ। अनि भगवान आफ्नो बाटोमा लाग्नुहुन्छ र भगवान काशी पुग्नुहुन्छ।
र त्यति बेला पञ्चवर्गीयहरू सारनाथमा तपस्या गरेर बसेका थिए र उनीहरूले देखे भगवान टाढैबाट आउनु भएको र त्यो पञ्चवर्गीयले एउटा नियम राखे, ल ती व्रत बिग्रेका व्यक्ति सिद्धार्थ यहाँ आउँदैछन्, अब हामीले उनलाई पहिला जस्तो सेवा गर्ने छैनौँ, उनी आइहाले भने एउटा बस्ने आसन दिन्छौँ, चाहे बस्छन् नचाहे बस्दैनन् भनेर पञ्चवर्गीयमा सबभन्दा जेठा कौण्डिन्य बाहेक कौण्डिन्यको मनमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ थियो, यस्तो नगर्ने, यस्तो नगर्नु, उनी आउँदाखेरि अलिकति स्वागत गर्न पाए त हुन्थ्यो भन्ने मन नै थियो। तर चारजनाको बहुमत परेकोले उनीहरूले त्यो नियम राखे। ती व्रत बिग्रेका गौतम यहाँ आउँदैछन्, यिनी यहाँ आए भने हामीले पहिला जस्तै उनलाई सेवा गर्ने छैनौँ, पिर्काहरू आसन ओछ्याइदिनेछौँ, मन लाए बस्छन्, मन नलागे जान्छन् भन्ने खालको नियम राखेका थिए। जब जब सम्यक भगवान उनीहरूको नजदिक नजदिक पुग्दै हुनुहुन्थ्यो, उनीहरूको नियम चाहिँ भङ्ग हुँदै गयो, त्यो नियममा बस्न सकेनन्। जब सम्यक भगवान आइपुग्नुभयो, आफ्नो ठाउँबाट उठेर कसैले भगवान बुद्धको भिक्षापात्र समाते, कसैले भगवान बुद्धको पाउ धुन थाले, कसैले आसन बनाउन थाले। त्यस्तो अचम्म घटना भयो। उनीहरूलाई पनि थाहा छैन कि हामीले के गरिरहेको छौँ भनेर। त्यसो भगवान बुद्धको पारमीको तेजको अगाडि उनीहरू सबै नतमस्तक भए। त्यसपछि हे गौतम, यहाँ आसन ओछ्याएको छ, यहाँ विराजमान होस् भनेर बिन्ती गरे। अनि भगवानले आसन ग्रहण गरेर पञ्चवर्गीयहरू सम्बोधन गर्नुभयो, हेर, सम्यक भगवान बुद्ध भएको व्यक्तिलाई यसरी नामकरण गरेर नबोलाऊ, तिमीहरूको अहित हुन्छ भनेर भगवान आज्ञा भयो। उनीहरू सकै परे। त्यस्तो घोर तपस्या गर्दाखेरि पनि बुद्ध नभएको व्यक्ति अब खिर सिर खाएर कसरी चाहिँ मुक्त भयो होलान् भन्ने शङ्का त जाग्यो उनीहरूमा। उनीहरूले भने, होइन, तपाईँले अमृत, ज्ञानको अमृत पाउनै भएको हो त, अनुहार त अत्यन्तै तेजिलो छ, टपक्कै बोलेको छ, सन्तुष्ट देखिन्छ भन्दाखेरि अमृत पाएको हो भनेर भगवान्ले स्वीकार्नुहुन्छ। अझै पनि उनीहरूमा शङ्का छ, कसरी ज्ञानको अमृत पाउनुभयो, तपाईँ त्यस्तो घोर तपस्या गर्दाखेरि नपाएको, अब अहिले आएर त्यो भोजन खाएर कसरी पाउनुभयो त भन्दाखेरि भिक्षुहरूलाई सम्बोधन गर्दै पञ्चवर्गीयलाई, हेर, सम्यक भगवान बुद्धको व्रत बिग्रेको थिएन, उहाँले त दुईटा अतिलाई त्यागेको मात्रै हो। दुईटा अतिमा लाग्यो भने त्यहाँ खति हुन्छ। त्यसैले दुई अतिलाई त्यागेर भगवानले त मध्यम मार्ग अपनाउनु भएको हो, मध्यम मार्गबाट नै समस्याको समाधान हुन्छ भनेर धेरै किसिमले बताउनु भयो। अझै पनि उनीहरूमा त्यति विश्वास नआइसकेपछि भगवानले अन्तिम एउटा प्रश्न सोध्नुभयो तिनीहरूलाई, पञ्चवर्गीयहरू सुन, के तिमीहरूले म प्रति अझै विश्वास छैन? मैले बुद्धत्व प्राप्त गरेको विश्वास छैन? के मैले तिमीहरूलाई पहिला पहिला पनि यस्तो कुरा गर्थेँ भन्दाखेरि पहिला त गर्नु भएन भने अब मैले यो कुरा गर्छु, किनकि मैले बुद्धत्व प्राप्त गरिसकेको छु, तिमीहरू विश्वस्त हो म प्रति भने बल्ल उनीहरूमा भगवान बुद्धप्रति श्रद्धा जाग्यो, श्रद्धा भने विश्वास जाग्यो कि भगवानले साँच्चीकै बोधि ज्ञान प्राप्त गर्नुभएको रहेछ, समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा भगवानले जान्नुभएको रहेछ भनेर हामीलाई पनि धर्मचक्र गर्नु पर्यो भनेपछि अनि बल्ल भगवानले आजकै दिनमा अनि उनीहरूले ज्ञान सुनाउनु भएको हो। अब ज्ञान कसरी सुनाउनु भयो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो महत्त्वपूर्ण कुरा त यो पो छ त, कुन ढङ्गले उनीहरूलाई पहिला ज्ञान सुन्ने हिम्मत योग्य पात्र त थिए नै, तर ज्ञान सुन्नलाई जुन स्वीकार गर्नु पर्थ्यो त्यो स्वीकारेका छन्। अब अब भगवान बुद्धलाई एउटा गुरुको रूपमा उनीहरूले स्वीकारेका छन्, हैन। अनि भगवानले चाहिँ अब उहाँहरू 5 जना त पहिल्यै थिए, भगवानसँग 6 जना थिए। 6 जनालाई भिक्षा माग्नलाई आलो पालो गरेर यसरी पठाउँदै अनि भगवानले ज्ञानको सुरुवात गर्नुभएको हो, ज्ञान सुनाउने कार्य सुरुवात गर्नुभएको हो। र यसमा भगवानले सुरुमा उनीहरूलाई हे भिक्षु हो भनेर सम्बोधन गर्नुहुन्छ। हामीले दुई अन्तलाई त्याग्नुपर्छ। सुरु यहाँबाट गर्नुभएको मध्य मार्गबाट दुई अन्तलाई त्याग्नुपर्छ। कुन दुई अन्त भन्दाखेरि जीवनको मोज मस्ती र जीवनको पीडा, पीडादायक जीवनशैली। मोज मस्तीको जीवनशैली एउटा अन्त, अर्को चाहिँ पीडादायक जीवनशैली अर्को अन्त। यो दुईटालाई त्याग्नुपर्छ। त्यसका उचित ढङ्गले भोजन गर्नु पर्यो, उचित ढङ्गले शरीरलाई स्वस्थ राख्नु पर्यो, अनि उचित ढङ्गले अभ्यास साधना गर्नुपर्छ, अनि मात्रै समस्याको समाधान हुन्छ भनेर भगवानले सुरु यसरी गर्नुभएको हो। त्यसपछि अनि भगवानले चार आर्य सत्यबाट प्रारम्भ गरेर धर्म देशना गर्नुहुन्छ। अब अहिले धर्मचक्र प्रवर्तन सूत्र भन्नेमा यी कुराहरू सबै उल्लेख छन्। तपाईँ काशीको सारनाथ जानुभयो भने त्यहाँ अहिले त्यहाँ विभिन्न भाषाहरूमा लेखेर पनि राखेको छ। तर दुःखद एउटा कुरा, हाम्रो यो बुझ्ने खस पर्वतीय भाषामा चाहिँ भगवानको सूत्र अझै पनि त्यहाँ लेखेर राख्न सकेको अवस्था छैन। आशा गरौँ जसरी भए पनि यो नेपाली भाषामा पनि त्यो भइदियो भने त्यहाँ भ्रमण गर्ने भगवान बुद्धका आफ्नै परिवारमाबाट आएका व्यक्तिहरूले पनि बुझ्ने थिए होलान् भन्ने आशा गरौँ। तसर्थ अब पञ्चवर्गीयलाई भिक्षाका आलो पालो गरेर अनि कहिले दुईजना कहिले तीनजना गरेर भगवानले ज्ञान सुनाउँदै जानुभयो र धर्मचक्र यसरी गर्नुभयो कि हे भिक्षुहरू, यी चार आर्य सत्य छन्, दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य भनेर चार आर्य सत्यलाई पहिलोपल्ट भन्नुभयो। दोस्रो पल्ट फेरि भन्नुभयो, हे भिक्षुहरू, दुःख सत्यलाई जान्नुपर्छ, ठिक ढङ्गले जान्नुपर्छ, दुःखको कारणलाई त्याग्नुपर्छ, दुःख अन्त भएको अवस्थालाई साक्षात्कार गर्नुपर्छ। त्यो साक्षात्कार गर्नुको लागि सही मार्ग अपनाउनुपर्छ। सही मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग, सम्यक दृष्टिदेखि लिएर सम्यक कर्मान्तसम्म आर्य अष्टाङ्गिक मार्ग भन्नुभयो। तेस्रोपल्ट पनि हे भिक्षुहरू, दुःखलाई जानेपछि फेरि जान्नु पर्दैन। दुःखको कारणलाई एकपल्ट त्यागिसकेपछि फेरि त्याग्नु पर्ने छैन। दुःख अन्त भएको अवस्थालाई साक्षात्कार गरिसकेपछि फेरि गर्नुपर्ने छैन। त्यो साक्षात्कार गर्ने मार्गलाई एकपल्ट अपनाइसकेपछि फेरि अपनाउनु पर्ने छैन भनेर तीनपल्टसम्म चार आर्य सत्यलाई भगवानले आज्ञा भयो। तीनपल्टसम्म आज्ञा भएपछि नि भगवानले सोध्नुभयो, ती पञ्चवर्गीय मध्ये सबभन्दा जेठा कौण्डिन्य, कौण्डिन्य, तिमीले मैले भनेको कुरा बुझ्यौ भन्दाखेरि भो भगवान, मैले सबै बुझेँ भने भयो। अब त्यहाँ त्यतिखेरै कौण्डिन्यको मनमा धर्मचक्षु उत्पन्न भइसकेको थियो। उनले सही सत्यको दर्शन पाइसकेका थिए, प्रत्यक्ष रूपमा पाएका थिए। भो भगवान, मैले सबै बुझेँ। त्यहाँदेखि उनको नाम कौण्डिन्य मात्रै नभएर अज्ञात कौण्डिन्य, सबै जान्ने कौण्डिन्य भन्ने नाम राख्नु पर्यो। त्यसपछि क्रमशः अरू भिक्षुहरूले पनि क्रमैसँग यो ज्ञान बोध गर्दै गए। आकाशबाट पुष्पवृष्टि भयो। सम्यक भगवानले धर्मचक्र जुन जुन क्षणमा कौण्डिन्यको हृदयमा धर्मचक्षु उत्पन्न भयो, तब आकाशबाट पुष्पवृष्टि भयो, हल्का भूकम्प पनि आयो, भगवानले धर्मचक्र प्रवर्तन गर्नुभयो भनेर चाहिँ सारा विश्वमा अथवा त्यति बेला कहलियो भनौँ न, त्यस्तो भयो। त्यो दिन आज थियो, अत्यन्तै पवित्र दिन। सम्यक भगवानले धेरै काम गरेर जानुभएको छ र जटिल एकदमै महत्त्वपूर्ण काम भनेको धर्मचक्र प्रवर्तन, धर्म ज्ञान सुनाउनु भएको चाहिँ ठुलो काम हो। त्योभन्दा ठुलो काम अरू छैन। किनकि दुःख अन्त गर्ने उपाय यो मात्रै थियो, दुःखलाई सदाको लागि विदाई गर्ने औषधि यो मात्रै हो, धर्मचक्र प्रवर्तन। त्यसपछि ती पञ्चवर्गीय भिक्षुहरूलाई भगवान बुद्धले अनि सबै कुरा सिकाउँदै जानुभयो। भले त्यति बेला विनयको नियमहरू चाहिँ अहिलेको जस्तो 253, 227, 300 भन्ने थिएन, र पनि केही नियम भने अवश्य थियो। भगवानले ती पञ्चवर्गीयहरूलाई चीवर धारण गर्दाखेरि गोलोसँग लगाउनु, केराको पत्ता झुन्डिया जस्तो गरेर घुँडासम्म आउने गरेर नलगाउनु, हात्तीको सुन लत्रिएको जस्तो गरेर कुर्कुच्चा मुनिसम्म पुग्ने गरेर नलगाउनु भन्ने यस्ता केही नियमहरू चाहिँ भगवानले राख्नु भएको थियो। बाँकी नियमहरू त पछि पछि बस्दै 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 गएको हो। त्यो भयो विनयको नियमहरू। त्यसपछि यी पञ्चवर्गीय भिक्षुहरू अरहत भए र त्यो काशीमा कहलिएका महासेठ धेरै धनीका छोरा यश कुमार पनि भवसंसारको त्यो मोज मस्तीदेखि विरक्त भएर भगवानको शरणमा गएर सम्यक धर्ममा प्रवेश गर्नुभयो, भिक्षुत्व ग्रहण गर्नुभयो। र ती यश कुमार त्यस्ता धनीका छोरा विद्वान व्यक्ति भगवान बुद्धको ज्ञानमा लागेको देखेर उनका अन्य साथीहरूमा पनि कौतूहल जाग्यो। ओहो, यी यश कुमारलाई के नपुगेको थियो र? मोज मस्ती, यश, ऐश्वर्य, धन दौलत, जवान सबै थियो र पनि उनी त्यहाँ गए। त्यहाँ केही त छ, केही त छ र पो उनी त्यहाँ गए, हामी पनि जाउँ भनेर उनका आफ्ना साथीहरू पनि भगवानको शरणमा गए र भगवानको मार्गमा लागे। उनीहरू सबै अरहत भए। त्यहाँ ठुलै जमात भयो, लगभग मलाई जहाँसम्म लाग्छ 66 जनाको जमात हुनुपर्छ भगवान समेत। र भगवानले आज्ञा भयो, हे भिक्षुहरू जाऊ, यो शान्तिको मार्ग सही सन्देश जन जन्म पुर्याऊ, त एउटा बाटोबाट एकजना मात्रै जानु भनेर यसरी भगवानले चाहिँ आदेश दिनुभयो। त यसरी भगवानको ज्ञान फैलिँदै गयो, फैलिँदै गयो। र पछि भगवानले चाहिँ नि एकजना राजालाई वचन दिनुभएको थियो कि म बुद्ध भएपछि, ती राजाले भनेको थिए तपाईँ बुद्ध भएपछि मलाई ज्ञान दिन आउनु भन्नुभएको थियो नि त। ती राजाको नाम बिम्बिसार, राजगिरीको राजा। अनि त्यो वचन निभाउनको लागि भगवान फेरि काशीबाट राजगिरीतर्फ प्रस्थान गर्नुभयो। यसरी प्रस्थान गरेर जाँदाखेरि त्यति बेला राजगिरी चाहिँ एकदमै यो तपस्वीहरूको चाहिँ तपस्या गर्ने स्थलको रूपमा चाहिँ चित परिचित थियो। त्यो स्थानहरू एकदमै नाम चलेको थियो। त्यहाँ अन्य थुप्रै तपस्वीहरू थिए र विशेष गरेर जटिलहरू, जटा राखेर तपस्या गर्ने जटिलहरू, कश्यप कुलका जटिलहरू चाहिँ त्यहाँ तीन दाजुभाइहरू तपस्या गर्थे। उनीहरू ठुला ठुला गुरु, एकदमै ख्याति प्राप्त, राजाबाट सम्मान प्राप्त भएका त्यस्ता थिए। चेलाहरू पनि टन्नै थिए, कसैका 1000, कसैका 2000, यस्ता चेलाहरू पनि टन्नै थिए। उनीहरू त्यही गयाको नदीको किनारमा बसेर कोही अलि माथि, कोही बिच, कोही तल बसेर तपस्या गर्थे, ध्यान साधना गर्थे। र भगवान उनीहरूको आश्रममा पुगेर भगवानले आफ्नो प्रयासलाई प्रयोग गरेर ती जटिलहरू सबै समय भगवानको मार्गमा त्रिरत्नको शरणगमन गरेर अनि शरणागति भए।
र त्यहाँ त हो हल्ला भयो, जटिलहरू त्यस्ता महान गुरुहरू पनि भगवान बुद्धका चेला भएछन् हैन। नदी काश्यप, गया काश्यप, उरुवेला काश्यप जस्ता महान जटिलहरू पनि आफ्ना शिष्यहरूसहित भगवानको शिष्य भएर गएछन्। अद्भुत, त्यहाँ त अद्भुत ज्ञान छ रहेछ भनेर मान्छेहरूमा अब त्यही हो हल्ला पनि भयो। र अनि राजा बिम्बिसारसँग, त्यसमा लामो कहानीहरू छ, त्यतिर नजाउँ। राजा बिम्बिसारसँग भेट भएपछि भगवान्ले राजा बिम्बिसारलाई त्रिरत्नको शरणागति गराउनुहुन्छ। अनि त्यसपछि बर्खा मास लागिसकेको थियो। भगवान बुद्ध राजा बिम्बिसारसँग भेट्दाखेरि हजारौं भिक्षुहरूको सङ्घको स्थापना भइसकेको थियो। सम्भवतः बीसौँ हजार पनि पुगेको हुनसक्छ त्यति बेला। त्यति बेलाको जनसङ्ख्यामा बीसौँ हजार भिक्षु भयो भनेदेखि त्यो ठुलो जमात मानिन्छ, ठुलो जमात हो। त्यो परिस्थितिमा राजा अहिले चिन्तित भए बिम्बिसार। वर्षा मास आउन लाग्यो, भगवानको बस्ने वासस्थानको ठेगाना छैन, यति धेरै ठुलो सङ्घको जमात लिएर हिँड्नु भएको छ, के गर्नु होला भनेर आफूले एकदम मनपर्ने बगैँचा बेलुवन भन्ने थियो, त्यो बगैँचा चाहिँ भगवान र भगवानको सङ्घलाई अर्पण गर्नुभयो अथवा दान दिनुभयो। र त्यो भगवानले स्वीकार गर्नुभयो र आफ्नो सङ्घसहित वर्षावास राजगिरीमै बस्नुभयो। हो यस्तो किसिमले चाहिँ भगवानले चाहिँ धर्मचक्र धर्मज्ञान सुनाउँदै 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 आएर उहाँ 35 वर्षकै उमेरमा सम्यक बोधि ज्ञान प्राप्त गरिसक्नु भएको थियो। 80 वर्ष पुगेर 81 लाग्दाको अवस्थामा भगवानको चाहिँ बुझ्ने भाषामा देहान्त भनौँ न, परिनिर्वाणमा जानुभएको हो। र त्यो बिचमा 45 वर्षको अवधिमा एक क्षण पनि नगुमाइकन, समय खेर नफ्याँकिकन दुःखी दिनहीनहरूको चाहिँ दैलो दैलोमा गएर भगवानले ज्ञान सुनाउँदै हिँड्नुभयो। दुःखको अन्त हुने बाटो यो हो भनेर देखाउँदै हिँड्नुभयो। त्यहाँ ठुला ठुला राजाहरू पो आएनन् कि, ठुला ठुला धनधनी व्यापारीहरू पो लागेनन् कि, एउटा भैँसी हेर्ने अनपढ गोठालोदेखि लिएर डाकाहरूदेखि लिएर विद्वान पण्डितहरूदेखि लिएर सारा सबै यो भगवानको ज्ञानमा अटाए। यो प्लेटफर्म, अहिलेको भाषा प्लेटफर्ममा अटाए, सबैले यो ज्ञान स्वीकार्य भयो भन्ने भयो। हो यसरी चाहिँ नि भगवानको ज्ञान अहिलेसम्म पनि, भले भगवानको शरीर भौतिक शरीर हामीले दर्शन पाएनौँ, तर उहाँको ज्ञानको शरीर त अहिले पनि जीवितै छ। त्यो जीवन्तता दिने चाहिँ कल्याणमित्र गुरुहरूले यसलाई चाहिँ जीवित राख्दै आउनु भएको छ। कल्याणमित्र गुरु र ती गुरुहरूप्रति समर्पित भएर लाग्ने दानपतिहरूको ठुलो योगदान छ। र अब यो भगवानको शासन कुन अवधिसम्म रहने हो भन्ने कुरा पनि कल्याणमित्र गुरु र दानपतिहरूकै भरमा पर्छ। त्यसकारण हामीले कति कल्याणमित्र गुरुहरू चाहिँ निकाल्न सक्यो, उति धेरै भगवान बुद्धको शासन चिरायु हुनेछ, लामो समयसम्म रहनेछ। र यो शासन जति लामो समयसम्म रह्यो त्यति नै धेरै प्राणीहरूले शान्ति प्राप्त गर्नेछन्, दुःखबाट मुक्त हुनेछन्। जुन दिन यो शासन अस्तायो, शान्ति पनि अस्तायो, दुःख त्यहाँबाट फेरि सुरु हुन्छ। त्यसकारण हामीले आफ्नो तर्फबाट सठिक योगदान यो भगवान बुद्धको शासनमा दिनुपर्नेछ। त्यसमध्ये पनि भगवानको घरमा जन्मेका हामी नेपाली, चाहे हामीले अरू अरू कुनै कुनै पनि अरू अरू मार्गमा लागेको पनि किन होला, लागेको भए तापनि एउटा सम्यक भगवान बुद्धको परिवारमा जन्मेको नाताले हामीले भगवान बुद्धको ज्ञानलाई, यो मार्गलाई योगदान दिनु हाम्रो कर्तव्य हो। हामी भगवान बुद्धको शिष्य भएकोले त भन्नु नै के पर्यो र भगवान बुद्धको मार्गबाट बाहिर रहेका आम नेपाली जनमानसहरूले पनि भगवान बुद्धको मार्गलाई योगदान दिनुपर्छ, सहयोग गर्नुपर्छ। यो हाम्रो कर्तव्य हुन आउँछ भनेर मैले भन्न चाहेँ। त्यसकारण शरण गमनको बारेमा राम्रोसँग बुझेर हामी शरण गमन जानुपर्छ। र सम्यक भगवानले जुन चाहिँ यो अब यो धर्मचक्र पञ्चवर्गीयले चार आर्य सत्यको रूपमा उहाँले बताउनु आज्ञा भयो र ती पञ्चवर्गीय भिक्षुहरू अरहत भएर गए र त्यो अरहत हुने लहर निरन्तर अगाडि बढ्दै गयो। भगवान जीवित छँदाखेरि त थियो नै, भगवानले परिनिर्वाण लिइसकेपछि पनि पछि पछि आएर पनि यो अरहत हुने अथवा महायान अनुसार हो भने आर्य बोधिसत्व हुने लहर चाहिँ यसरी आयो। अहिले पनि आर्य बोधिसत्व हुने अरहत हुने त छन् कि छैन म भन्न सक्दिनँ अहिले, तर आर्य बोधिसत्व हुने मार्ग त अहिले पनि जीवितै छ र त्यो आर्य बोधिसत्वहरू अहिले पनि यिनी आर्य बोधिसत्व हुन् भनेर हामीले भन्न नसके, किटानका साथ भन्न नसके तापनि आर्य बोधिसत्व छैनन् भनेर भन्न मिल्दैन। केही सङ्केतहरू मैले पाएको छु, कतिपय व्यक्तिहरू आर्य बोधिसत्व भूमिमा पुगेको केही सङ्केतहरू, बाहिरी सङ्केतहरू हामीले देख्न सकिन्छ र ती व्यक्तिहरू आर्य बोधिसत्व भूमिमा पुगिसकेका हुन्छन्। साथीहरू, यिनै कुराहरूलाई मनन गर्दै आज धर्मचक्र प्रवर्तन दिवस भएकोले धर्मचक्र भनेको के हो? चक्र, चक्र भनेको चक्र र चक्र हुन्छ। त्यो चक्रले चाहिँ यो चक्रको दुईटा अर्थ लाउन सकिन्छ। एउटा चक्रले अरूलाई घात पुर्याउँछ, हतियारको चक्र हुन्छ, सुदर्शन चक्र लगायत। यो भगवानको चक्र चाहिँ धर्मचक्र रे, राग रिस मोहलाई खतम पार्ने भएकोले धर्मचक्र भयो। एउटा चक्र यो हो, यो चक्र चाहिँ यो भयो धर्मचक्र, हैन। त्यसैले यिनै कुराहरूलाई नबिर्सनको लागि हरेक गोम्बा विहारहरूको गेटमाथि धर्मचक्र राखिन्छ, दायाँ बायाँ मृग राखिन्छ। किनकि धर्मचक्र सारनाथमा भएकोले सारा भनेको त मृगको नाम हो नि त। अनि सारनाथमा धर्मचक्र भएकोले त्यो सम्झना आओस् भनेर हामीले हरेक गुम्बाहरू विहारहरूको चाहिँ विहारहरू माथि हुन्छ कि अथवा गेटमाथि हुन्छ कि अहिले पनि यो राख्ने चलन चल्ती अझै पनि छ, राखिएको तपाईँले पाउन सक्नुहुन्छ। हो यो त धर्मचक्र। हस् त यति भन्दै आजको धर्मदेशनालाई विश्राम दिन चाहे। पुण्य परिणाम गरौँ। सोनाम दिए थम्चे सिबाङी थम्ने ङे पे डाना फम्जेनि के गाना चे बालौँ ठुपाई सिपे छो लेन्डो वा ढोलो वरशो।